अम्किने काम गर्नु परेन। आफूले गल्ती नगरो, आफैले भार बोक्न त सकिन्छ सकिन्न नि। आफूले गल्ती गरेको मात्रै सजाय पाउने। त्यसैले हामीले केही गरेका छैनौँ, उसैलाई भन्नुहोस् भनेर भनिसकेपछि राजाले यसो हेरे, क्रोधमा आएर भन्न लागे, बाबु के हो तिमी यसरी हिँड्यो? म एउटा देशको राजा, राजालाई सम्मान गर्ने कुरा यही हो। तिमीले राजालाई बोक्न पर्यो भनेर तिमीलाई भार लागिरहेको होला। देशको राजा भनेको सर्वश्रेष्ठ हुन्छ, सबैभन्दा ठुलो हुन्छ, तिमीलाई थाहा छैन यति पनि भनेर जब भनेका थिए, जड भरतले यसो हेर्नुभयो, तुरन्त अर्कोतिर फर्किनुभयो, प्रभु को राजा को प्रजा, हजुरभित्र भएको जो परब्रह्म परमात्मा रूपी जो आत्मा हुनुहुन्छ, म भित्र भएको जो परब्रह्म रूपी जो आत्मा एउटै छ, अनि हजुर राजा म प्रजा हुन सक्छौँ? हजुरले मलाई काम गर्न आउँदैन, के गर्दैन कसो गर्दैन भनेर विविध कुराहरू भन्नुभयो। के काम गर्न कसलाई आउँछ? परब्रह्म परमात्माको इच्छा भयो आज हजुर दर्शन गर्नको लागि गंगा सागर जाँदै हुनुहुन्छ। परब्रह्म परमात्माको यदि इच्छा हजुर उप हुने थिएन भने आज हजुरलाई यो मति पनि आउने थिएन। जब यी दुईटा कुरा सुने रघुवर नाम गरेका राजाले यसो अगाडि फर्केर हेरेका त जनै लगाइराखेका छन्, ब्राह्मण छन्, टाउकामा लामो शिखा छ। रघुवर तुरुन्त पालकीबाट तल झरे, गुरुदेव मलाई क्षमा गरिदिई बक्स्योस्, हजुरको मैले अनादर गरेँ, अनादर गर्नको कारणले गर्दाखेरि आज अवश्य पनि म क्षमाको भागीदारी हुने छैन, हजुर यदि गर्न मिल्छ भने मलाई क्षमा गरिदिई बक्स्योस् प्रभु भनेर शिर निहुराएर ढोक गर्न लागे। आज त्यो गरिसके पछाडि हजुरले जुन कुरा गर्नुभयो, जुन आत्माको कुरा गर्नुभयो, आत्मा कहिले मर्दैन, हजुरको र मेरो भित्र भएको आत्मा एउटै छ भन्ने कुरा हजुरले जुन बताउनु भयो त्यो कसरी हुन सक्दछ? आत्मा कहिले खिन्न हुँदैन भन्नुभयो, आत्मा खिन्न हुँदैन र प्रभु म एउटा कुरा बताउँदैछु, यस्तो किसिमबाट त आत्मा खिन्न हुन्छ जस्तो लाग्दछ। जस्तो किसिमले हामीहरूले एउटा भड्डो बसाल्दछौँ, भड्डोमा पानी राख्यौँ, पानीभित्र चामल राख्छौँ, त्यस पछाडि ग्यास प्याट्ट बाल्छौँ, बालिसकेपछि त्यो पहिला के तात्छ? बिस्तारै भड्डो तात्छ, भड्डो तातिसकेपछि त्यो पानी तात्छ, पानी तातेपछि अनि बल्ल चामललाई छुन्छ, बिस्तारै बिस्तारै त्यो विकलित हुँदा हुँदै त्यो चामलले त्यो पानी सोसेर चामल पाक्छ। त्यस्तै किसिमले हजुरको देहलाई जुन पीडा भयो त्यो पीडाद्वारा मनमा त्यो पीडा पुग्दछ, त्यो मनमा पुगेको पीडा बुद्धिमा पुग्दछ, बुद्धिमा पुगेको पीडा आत्मामा पुग्दछ प्रभु। त्यसैले हजुरको देहले जुन भार उठाइरहेको छ नि त्यो आत्मामा पनि पुग्नु पर्दछ भनेर जब रघुवर नाम गरेका राजाले ती ब्राह्मणलाई सम्झाउँदै थिए, राजा तिमी राजा त राजा हो, तत्त्वज्ञानको कुरा गर्न पनि कता कतै सत्सङ्गमा हिँडेको कारणले गर्दा सिकेका रहेछौ, तर तिमीले केसको उदाहरण दिएका छौ? भड्डो खाना भनेको के हो? सांसारिक चिज हो। सांसारिक चिज र आत्माको एउटै तुलना हुन सक्दछ बाबु? अवश्य पनि हुन सक्दैन। जुन सांसारिक चिज छ त्यो सांसारिक चिजको सांसारिक चिजसँग मात्रै तुलना हुन सक्दछ, आत्माको परमात्मासँग तुलना हुन सक्दछ, आत्माको ब्रह्मसँग तुलना हुन सक्दछ। सांसारिक चिज र आत्माको कहिले पनि तुलना हुन सक्दैन। त्यसैले तिमीले जुन कुरा दियो त्यो सांसारिक कुरा हो, आत्मसम्मत कुरा होइन बाबु। त्यसैले गर्दाखेरि त्यो कदापि पनि एक हुन सक्दैन। यस्तो किसिमबाट ज्ञान दिइसके पछाडि म पनि पूर्वजन्ममा भरत नाम गरेको राजा थिए, मैले पनि सत्कर्म गर्थे। मेरा पिता ऋषभदेव हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई सद आचार सिकाइराख्नु भएको थियो। तर मैले सारा राज्य आफ्ना पुत्र आदिलाई छोडेर म वनमा आउँदाखेरि पनि मेरो केही समय भगवान भक्तिबाट च्युत भएको कारणले गर्दाखेरि मैले मृगको योनिमा आउनु परेको छ। त्यसैले हरेक समय हरेक क्षण भगवान भक्तिमा लाउनु पर्दछ। राजा तिमी जाऊ, गंगा सागर जाऊ, कपिलदेव आश्रममा जाऊ, वहाँ गएर अन्य सत्सङ्गहरू गर। गुरुदेव हजुरका यस्ता मिठा मिठा सुमधुर वाणीले गर्दाखेरि आज मेरो मन धेरै लोलोपामायन भइरहेको छ, यस्तै मिठा मिठा शब्द बताइबक्स्योस्। जड भरत आजसम्म बोल्नु भएन, बोल्नुभयो यति मिठो शब्द बोल्नुभयो। किन? रघुवर नाम गरेका राजा सत्सङ्गमा मन लाग्ने, कहाँ जाँदैछन्? गंगा सागर जाँदैछन्, कपिलदेव आश्रममा जाँदैछन्। राजा भएको कारणले एउटा अहंकार त छ, तर सत्सङ्गको प्रभाव पनि छ। आज मैले यदि यिनलाई कुरा सम्झाइन भने म ब्राह्मणको अपमान गरेका छन्, ब्राह्मणको अपमान गरेको कारणले यी अवश्य पनि नरकमा पर्छन्। यी नरकमा परे भने जडभरत जस्तो ब्राह्मणले जसको पालकी बोकेका थिए ती पनि नरकमा परे भने भगवत भक्तिमा दाग लाग्न सक्दछ। त्यसैले आज उनी बोले, जुन बोले त्यो कुरा ब्रह्म सत्य हुन गयो। रहुगण नाम गरेका राजाले पनि त्यसको आचरण गरेर बिस्तारै दिनहरू व्यतीत गराउन लागे। त्यस पछाडि भूगोलको बारेमा वर्णन गरिन्छ। यो सात द्वीप नवखण्ड आदिको बारेमा विस्तारसँग वर्णन गरिन्छ। गङ्गा उत्पत्ति भएको, भगवान शिवजीको जटामा आएर गङ्गाजी परेको, भगवान शिवजीले यसो जटा निचरिदिनु भएको थियो, त्यसबाट गङ्गाजी उत्पत्ति भएर आएका कथाहरू पनि यसमा वर्णन गरिएको छ। त्यस पछाडि सुदर्शन चक्रको बारेमा पनि वर्णन गरिएको छ। प्रभु, अब म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु, यदि हजुरले यस्ता यस्ता किसिमका कथा मलाई श्रवण गराइबक्स्यो भनेर राजा परीक्षितले प्रश्न गर्न लाग्नुहुन्छ। प्रभु, राम्रो कर्म गर्ने र नराम्रो कर्म गर्नेको लागि कुन कुन ठाउँमा लगेर यातना दिइन्छ यसको बारेमा पनि मलाई बताइबक्स्यो भनेर जब प्रश्न गर्नुभयो, राजा परीक्षितले सुखदेव स्वामी उत्तर दिन लाग्नुहुन्छ। राजा, यो पनि छ, पृथ्वी मण्डलदेखि 59 योजन टाढा एउटा सम्यपुरी नाम गरेको नगर छ। त्यहाँ विशेष गरेर 27वटा नरक छन्। यदि नराम्रा कर्म गर्ने होलालाई त्यो नरकमा लगेर हालिन्छ। यदि कुनै व्यक्तिले आफ्नो घर परिवारमा राम्रो कर्म गर्दैन, नराम्रा काम मात्रै गर्छ, स्त्रीहरूलाई ताडन गर्छ, पुरुषहरूलाई ताडन गर्छ, त्यो व्यक्तिलाई तामिस्र नरकमा लगेर हालिन्छ। श्रीमान श्रीमती कल झगडा भइरहेको छ, कुटाकुट हुन्छ भने कुन नरकमा गइन्छ? तामिस्र नाम गरेको नरकमा गइन्छ। त्यहाँ गएर के यातना दिइन्छ त भने नरकको यातना भनेको एकदम धेरै गाह्रो हुन्छ। ठुला ठुला तेलका कडै आदि हुन्छन्, त्यहाँ तेल पाकिराखेको हुन्छ, आगो तलबाट लगाइराखेको हुन्छ। हजुरहरूले वृन्दावनतिर जानुभयो भने ठुला ठुला कडै देखिन्छ, जुन कडै जहाँ ल्याएर सेट गर्यो त्यहाँबाट उठाउन सकिँदैन, मान्छेले मान्ने पनि भित्र बसेर है, त्यस्ता ठुला ठुला देखिन्छ। त्यस्तै ठुला ठुला कराईमा तेल पाकिराखेको हुन्छ, त्यो पाकेको तेलमा लगाएर चुप्लङ्ग हालिन्छ त्यो जीवलाई, कति पीडा हुन्छ होला। त्यसैले अब श्रीमान श्रीमतीको घर कल झगडा, कसैलाई कोटपिट यदि कोही मान्छेले गर्यो भने त्यो तामिस्र नरकमा गएर त्यो पर्दछ, त्यही यातना भोग्नु पर्दछ। गुरुदेव, अरू म यो नरकको बारेमा सुन्दिनँ, यस्तो नराम्रो चिज कसैले सुन्छ? नरकबाट उद्धार हुने कुरा के छन् यसको बारेमा बताइबक्स्योस्। ल बाबु सुन, त्यसो भए भगवत भक्तिको बारेमा म तिमीलाई बताउँदैछु। भक्तवत्सल भगवानको हरे भुल्नु हुँदैन, भुल्नु हुँदैन, भगवानका भक्त बन्न भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भगवानका भक्त बन्न भुल्नु हुँदैन। हरे लगाऊ भगवत, लगाऊ भगवत, वैकुण्ठमा जानलाई लगाऊ भगवत, लगाऊ भगवत, लगाऊ भगवत, वैकुण्ठमा जानलाई लगाऊ भगवत। भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको। यस्तो किसिमबाट पञ्चम स्कन्ध कथा पनि समाप्त हुन्छ। अब षष्ठ स्कन्धमा राजा परीक्षितले प्रश्न राख्नुहुन्छ, गुरुदेव हजुरले जो एउटा नरकको बारेमा वर्णन गर्नुभयो, त्यो नरकको बारेमा वर्णन गरिसके पछाडि त मलाई एकदम डर लागिरहेको छ, कतै हामीहरू पनि त्यस्तै नरकमा पुग्ने त होइन। नरकबाट उद्धार हुने उपाय पनि बताइदिए बक्सियोस्, के गर्नाले हामीहरू जीवको नरकबाट उद्धार हुन सक्दछ? बाबु सुन, त्यसो भए हल्ला नगरिकन नहाँसिकन सुने बताउने हो है। नरकबाट उद्धार हुने उपाय के छ त, त्यसको बारेमा बताइबक्सियोस् भनिसकेपछि बाबु म तिमीलाई एउटा कथा ल्याएर सुनाउँदछु।